यहाँ जोडिए अनुसारको तपाईँको अब दुखी गरिबलाई त्यत्तिकै सहारा भएको छ, एक नम्बर।
हजुर।
दुई नम्बर तपाईँको कुलबायुको धामीको उद्धार भएको छ।
हजुर।
कति वर्ष देहाली गर्न सकिनँ मैले, हाम्रो वंशमा कुल आएन भन्ने वंशहरूको पनि कुलको धामी निकालेर कुल उतारेर देहाली गराइदिनु भएको छ।
हजुर।
अनि अर्कोतिर तपाईँको अब हड्डी खेको, नसा च्यापिएको, ढाड दुखेको हरेक चिजको दबाईहरू निशुल्क फ्री दिनुभएको छ।
हजुर।
जिल्ला जिल्लामा पुग्नु भएको छ, मठ मन्दिरमा पुगेर अखण्ड बत्ती बालिदिनु भएको छ।
हजुर। हजुर।
अब योभन्दा ठुलो धर्म त यो त कलीको त एउटा भगवान हुनुहुन्छ।
हजुर।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दर्शकवृन्द नमस्कार। तपाईहरुमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु म भगवती। विशेष गरी हामीले तपाईहरुमाझ विभिन्न ठाउँ र विभिन्न जिल्लामा रहनुभएका कुलधामीहरूसँगका संवाद कुराकानीहरू जोड्ने गरेका छौँ।
झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आए बाराकुल कम्प खोलेर।
आज पनि जय होस् टेलिभिजनको स्टुडियोमा दोलखा जिल्लादेखि आउनुभएका कुलका धामी शेरबहादुर खड्काज्यू मेरो साथमा हुनुहुन्छ। उहाँको वंशमा कुन कुल मान्नुहुन्छ, कुलका नामहरू के के हुन्,
झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आए बाराकुल कम्प खोलेर।
वंशले मान्ने गोत्र कुन हुन् भन्ने विषयमा केन्द्रित रहेर शेरबहादुर खड्काज्यूसँगको छोटो मिठो कुराकानी तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस्।
नमस्कार, जय होस् मेरो पनि। हजुर, एकदम ठिकठाक छु हजुर।
आराम हुनुहुन्छ? अहिले हाल केमा व्यस्त हुनुहुन्छ?
म हाल अहिले ठिकै छु, यस्तै छ, त्यो सानो चिया दोकान छ त्यतैतिर व्यस्त छु, अर्थ विशेष केही छैन।
हजुर। 83 साल वैशाख महिनाको 1 गतेदेखि 5 गतेसम्म जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा नेपाल कुलधामी समाजको आयोजनामा 77 जिल्लाका कुलका धामीका सम्मेलन कार्यक्रम राख्यौँ।
हजुर,
उक्त कार्यक्रममा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो। यो सम्मेलन कार्यक्रम चाहिँ तपाईँलाई के कस्तो लाग्यो?
धेरै राम्रो प्रश्न गर्नुभयो। यो त मेरो लागि त अति नै राम्रो लागेको छ। 77 जिल्लाका कुलधामीहरू जोडिएका छन्, वायुधामीहरू जोडिए होइन, र सम्पूर्ण भक्तजनहरू आउनु भएको छ।
हजुर। हजुर।
धेरै नै भिडभाडको साथमा सुसम्पन्न भएको छ कार्यक्रम। 1 देखि 5 गतेसम्म हामीले विशेष कुलधामी र वायुधामीलाई प्राथमिकता दिँदै सम्मान संवाद कार्यक्रमहरू राखेर गरियो र अर्को पोहोर सालको भन्दा यो साल अलि बेसी नै भएको छ र यो सालभन्दा अर्को साल अझै झन् तीव्र रूपमा लाने कोसिसमा गुरुको प्रयास छ र हामी पनि कुलधामी वायुधामी बाहिरबाट सकेको कोसिस र प्रयास गर्ने तत्परमा छौँ।
हजुर। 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 हजुर।
धेरै राम्रो लागेको छ मलाई।
यस कार्यक्रममा उपस्थित रहनुभएका भक्तजन र कुलधामीहरूले चाहिँ कस्ता कस्ता सुविधाहरू पाउनुभयो?
उहाँहरूले त अब सबै कुराहरू टिभी युट्युबमा पनि हेर्न सक्नुहुन्छ दर्शकहरूले। अब हामीले पनि अब प्रत्यक्ष रूपमा देखेर बताए अनुसारमा अब भक्तजनहरू टाढा टाढादेखि आउनु भएको छ।
हजुर।
उहाँहरूको अब हड्डी खेको, नसा च्यापिएको, ढाड दुखेको, अब यस्तो पिनासको दबाईहरू पाउनु भएको छ। हामी त अब हिजोसम्म अब यस्तो थियो त्यस्तो थियो, आज आएर 2 दिन 3 दिनमै हामी धेरै जाति भयौँ, राम्रो भयो भन्नुभएको छ भक्तजनहरूले।
हजुर।
र धामीहरूले पनि अब उहाँहरूले अब एउटा आइडी कार्ड बनेको छ, अब यहाँबाट सम्मान पत्रहरू पाउनु भएको छ। उहाँहरूले अब आफ्नो रोग अनुसारको दबाईहरू फ्री पाउनु भएको छ होइन।
हजुर।
त्यसले गर्दाखेरि धेरै नै खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ।
तपाईँ एउटा खड्का वंशभित्रको कुलको धामी हुनुहुन्छ।
हजुर,
कुलको धामी हुनुभएको चाहिँ कति भयो?
म लगभग तपाईँको 17 वर्षमा मलाई कम्पा दिएको थियो र 18 वर्षतिर मैले देवबाती खाने कार्यक्रम गरेँ र अवधिमा हजुर खाइयो।
हजुर। हजुर। एक वर्षको अवधिमा दियोबत्ती खानुभयो। हजुर।
र मैले अहिलेसम्म वंशमा 10वटा देहाली गरिसकेको छु, 10 देहाली चलाइसकेँ।
10 दिवाली चलाउनु भयो। हजुर।
अब तपाईँको यस्तै अब 30 वर्ष मान्नु पर्यो, अब 10 3 होइन, 3-3 वर्षमा हुन्छ कुलपूजा हाम्रो।
हजुर। कति कति वर्षमा कुल पूजा हुन्छ? 3-3 वर्षमा कुल पूजा गर्नुहुन्छ।
हजुर,
लगभग 30 वर्ष भयो हजुरलाई कुल आएको।
30 वर्ष। हजुर हजुर, ठ्याक्कै।
हजुर। सर, विशेष गरी खड्का वंशभित्र कुलको पूजा गर्ने विधि विधान सिस्टमहरू चाहिँ के के छन्?
यस्तो छ, अब हाम्रोमा चाहिँ यो पण खड्का बन्धुहरूको कुलको नाम आदिबारा छ है, गोत्र कपिल गोत्र छ।
हजुर। हजुर।
र हाम्रो कपिल गोत्रभित्र रहेर र भाइ वंशमा अब सबै कुरा मान्ने विधि विधान्त भनेको कुलको, हाम्रो कुलको नाम आदिबारा।
हजुर।
र हामीसँग अरू कुलको धामी हुँदैनन्, वायुको धामी साथ लिएर हिँड्छ कुलले।
हजुर।
दायाँ कुल बस्छ भने बायाँ वायु लिएर हिँडेको हुन्छ, त्यो पनि थानी वायुहरू लिएर हिँड्छ।
हजुर।
उनीहरू पनि अब वायुको ड्याङ्ग्रेहरू पनि पाको भइसक्नु पर्ने हुन्छ र लिएर हिँडिन्छ।
हजुर।
अनि अर्को कुरा अब हामीले धुप द्वार यता त्यता अब हाबीजाबी गरेर हामीसँग चाहिँ बोका बलि प्रथा छ।
हजुर।
अनि 3-3 वर्षमा कुलपूजा हुन्छ।
हजुर।
3 वर्षमा कुलपूजा हुँदाखेरि 5 दिन अगाडिबाट हाम्रो बन्धुको घर सरसफाइ चोखी नीति हुनु पर्यो। र मूल घरबाट जुन दिन हामीले बेलुका देउता सुरु गरिन्छ त्यो दिनबाट बलेको दियो हामीले देहली नसकुन्जेलसम्म निभ्नु हुँदैन।
हजुर। हजुर।
त्यो बलेको बलै हुनुपर्छ, त्यसलाई सलेदा थप्ने तेल थप्ने कार्यक्रम मूल पुजारीले गर्छन्।
हजुर।
र त्यस पछाडि 5 दिनका दिन हामीले बलि प्रथा बलि पूजा गर्छौँ मण्डलमा। अब यो पालि चाहिँ पोर्को सालबाट मन्दिर बनेको छ, अर्को पालिको देहालीमा चाहिँ अब मन्दिरमा होला, नभएदेखि मण्डल बारेर चिलाउनीको फेदमा गर्ने कार्यक्रम हुन्छ।
हजुर। हजुर।
यस्तै नै छ विधि विधान त।
सर, विशेष गरी हजुरले थानी र वायुको सम्बन्ध कुलसँग हुन्छ भन्नुभयो। कुल, थानी र वायुको सम्बन्ध चाहिँ कस्तो हुन्छ कुलसँग?
यो यस्तो हुन्छ तपाईँको अब जस्तो कतिपय वंशमा कतिपय यसमा अब वायु चल्दैन, लिँदैन है।
हजुर।
अब हाम्रो चाहिँ यो पहाड खड्काहरूको चाहिँ तपाईँको अब पहिलेदेखि नै वायु लिएर हिँडेको रहेछ कुलले, अब वंशदेखि नै। अब यो त धेरै अब 20-40 वर्ष अगाडिको कुरा रहेछ।
हजुर।
अनि त्यसले गर्दाखेरि अब हामीसँग चाहिँ कस्तो हुन्छ भन्नु होला भने अब मरिचोला वायुहरूले चाहिँ अब उनीहरूले देउबाती खाएको खली खाएकै हुनुपर्छ पक्का।
हजुर।
त्यस्तो वायुको धामीहरू चाहिँ हामीसँग अब कुलको धामी म मात्रै हुन्छु एउटा।
हजुर।
अब हामीसँग अर्को जुन अब भाइ छुट्टिएर जान्छ, फेरि त्यसले घाँड चम्मड अब घन्टा चम्मडहरू लिएर गयो, अंश लिएर गयो भनेदेखि उसका वंशमा उसको भाइमा फेरि कुलको धामी अब आउन सक्ने सम्भावना छ।
हजुर।
जुन वंशमा रहिरहेका छौँ जति घर धुरी हाम्रो लगभग 90-95 धुरीले लाई म समेलेर गरिरहेको छु अहिले।
भनेपछि दाजुभाइ वंशहरू 90-95 धुरीको हुनुहुन्छ।
हजुर, धुरी हुनुहुन्छ। उहाँहरूसँगको चाहिँ अहिलेको कुलको धामी मै सिङ्गल छु। अनि त्यसले गर्दाखेरि हामीसँग वायुको धामी हुन्छ, वायुको धामी हुन्छन्।
हजुर।
अनि त्यसले अब वायु चाहिँ थानी वायु भनिसकेपछि तपाईँको अब मरिचोला वायु अब काँचो उहाँले चाहिँ अब जस्तो जीवन मरिसकेपछि पनि अब उहाँहरूको चाहिँ अब माथि बास नभएर फेरि मनुष्यमा हावारूपी आएर उहाँहरूले चाहिँ अब सबै कुरा वायुले अब त्यसको काँटा कैरन विधि विधान्त अब मैले जस्तो आमासँग चाहिँ तपाईँको रसोला भएको दिनदेखिको काँटा कैरन ल्याएर अनि पक्का भएर देउबाती खाइसकेर खली खाइसकेको हुनुपर्छ।
हजुर। हजुर।
त्यस्ता वायुहरू अनिखेरि बायाँ बसेर साथ दिएर हिँड्छन् र अनिखेरि वायु र कुल मिलेर अनि त्यसरी यो गर्छौँ हामी।
हजुर। कुल पूजामा बलि प्रथा हुन्छ भनिस्यो होइन? कुल पूजामा लगभग कतिवटा चाहिँ बोकाहरू हुन्छन् हजुरको?
हाम्रो त तपाईँको लगभग अब 300देखि 360, 50, 45, 35 सम्म हुन्छन्। हेर्नुहोस्, 300बाट उकालो हुन्छन्, 300 भन्दा उँभो अब 20-25बाट उकालो जान्छ, ओह्रालो जाँदैन।
दाजुभाइ वंश 90 घर धुरी हुनुहुन्छ, तर बोका चाहिँ 300 भन्दा माथि कसरी भयो?
हजुर, त्यो चाहिँ यस्तो हुन्छ तपाईँको अब कसैको अब घरमा प्रत्येक घरमा दुई दुईवटा बोका हुन्छन्, डबल मेडा दिएको हुन्छ।
हजुर।
कतिले अब तपाईँको भाकल गरेको हुन्छ, कतिले अब तपाईँको देश विदेश जानेहरूले अब मेरो कार्य सफल होस् भनेर बलि दिएको हुन्छ।
हजुर। हजुर।
अब कतिले तपाईँको अब जस्तो घर बनाएको हुन्छ, घर बनाएको भाग दिएको हुन्छ।
हजुर।
अब कतिको तपाईँको अब छोरा जन्मेको हुन्छ, छोरा जन्मेको भाग पाएको हुन्छ।
हजुर।
अब कतिको तपाईँको अब जस्तो के भन्छ बिहा हुन्छ, बिहाको भाग पाएको हुन्छ।
हजुर।
अनि यो बढ्ती भागहरू हुन्छन् ती चाहिँ।
हजुर। कुलको धामी जम्मा एकजना हुनुहुन्छ तपाईँ होइन?
हजुर,
तर 300 भन्दा माथि बोकाहरू हुन्छन्। बलि दिँदा चाहिँ कसरी दिनुहुन्छ त? मुखले खानुहुन्छ अथवा मण्डलमा चढाउनुहुन्छ, कसरी दिने सर?
होइन, योभन्दा पहिले तपाईँको अब योभन्दा मभन्दा अघिल्लो दुई पुर्खा पुस्ता अगाडिसम्म चाहिँ बलि खाने नै प्रथा रहेछ हाम्रोमा पनि है।
हजुर।
जब त्यस पछाडि अब त्यो भाइ वंशमा के भयो, अब अलिकति केही गडबड भयो होला, के हुन पुग्यो होला।
हजुर।
त्यस पछाडि चाहिँ जब म कुलको धामी भइसके बादमा चाहिँ तपाईँको मैले 17 वर्षको उमेरबाट कम्पा दिएर 18 वर्षमा देवाती खाएर 19 वर्ष या 20 वर्षको लगभग हाराहारीमा मैले दियाली गरेँ।
हजुर।
अहिले अब 10वटा दियाली गरिसकेको छु। यो जुन गए साल 2082मा गरियो, अब 83 84 85मा पर्छ होला फेरि हाम्रो दियाली पर्छ।
हजुर। हजुर।
अनि त्यस पछाडिबाट चाहिँ अहिले बलि खाने प्रथा छैन। हेर्नु, बोका काटिन्छ, मण्डल घुमाइन्छ होइन।
हजुर। हजुर।
म कुलको धामी छु, मुख लाएर चाहिँ बलि खाइएको छैन, खाएको छैन।
हजुर।
अहिले खानलाई पनि यस्तो छ तपाईँको, अब त्यो एकदम पक्कासँगले खानलाई धामी रेडी छ, सबै कुरा भएको छ। मलाई समाएर राख्छन् अब 2-3 जना दाजुभाइहरूले त्यो बलि खानकै लागि। अब त्यो बोका काटुन्जेल एकदम कामेको कामै हुन्छ। अनि जसो अब वंशले चाहिँ के कुरा गरे त भन्दाखेरि एक नम्बर अब जुठो नहाल्ने, दोस्रो नम्बर अब बलि नदिने भनेर चाहिँ त्यो खली खाँदैखेरि नै अब कुललाई बाचा खुवाएर, कुल वंश त नौ मासु हो हेर्नु, अब कुललाई त अब वंशले दिए कुलले खाने हो, अब कुलले राम्रो गरे वंश राम्रो हुने हो।
हजुर। हजुर। हजुर।
त उनीहरूले भनेको कुरा पनि कुलले नि मान्नु पर्यो, कुलले भनेको कुरा वंशले नि मान्नु पर्यो। अनि त्यसले गर्दा नदिने भने बापतमा खाइएको छैन। अनि काट्ने, मण्डल घुमाउने, जस्तो लादी आयो भनेदेखि मण्डल घुमाइँदैन, त्यत्तिकै फ्याँक्नुपर्छ, दिँदैन।
हजुर। हजुर। हजुर।
अनि नभएदेखि मण्डल घुमाइन्छ काटेर।
कुल देवताको पनि दाजुभाइहरू हुन्छन् हैन, दिदी बहिनीहरू हुन्छन्, भान्जा भान्जीहरू हुन्छन् हैन।
हजुर हुन्छ, हजुर हजुर हजुर।
कुल देवताको दाजुभाइ चाहिँ कति हुन्छन्?
यी कुलदेवताका दाजुभाइ तपाईँको अब मैले बुझेसम्म, अब गुरुहरूसँग बुझे अनुसारको र मैले जाने अनुसारको, म आफू कुलको धामी भए बापत म कुलको धामी भएर आएँ त मैले जानेसम्म 18 भाइ दाजुभाइ छन् होइन।
हजुर। हजुर।
कुलको दाजुभाइ 18वटा हो। अब यसमा 12 भान्जा हुन्छन् भनेदेखि अब त्यस्तै 18 अब कुल हुन्छन्। त्यस्तै नाम अब जस्तो खप्पर मष्ट भयो, अब आदि बाह्र भयो, दारे मष्ट भयो, कालो मष्ट भयो, कालो बाह्र भयो होइन।
हजुर।
यस्तै यस्तै अब आफ्ना आफ्ना गोत्रका आफ्ना आफ्ना वंशका नाम लिएर चल्छन्। र अर्को तपाईँको अब भान्जाहरू अब त्यसै गरी चल्छन्। अब हाम्रो चाहिँ अब आदि कुल 12 भान्जा मानिन्छ होइन भने अब खप्पर मष्टको अब अर्कै अब त्यो भान्जालाई हुन्छ।
हजुर।
अनि त्यसै गरी अब 12 कालो बाह्र भन्छन्। अब कालो भनेको कुल भइहाल्यो, 12 भनेको भान्जा भए, अब त्यसै गरी मान्ने चलन छ।
हजुर।
अनि जस्तो अब तपाईँको रुमाल मष्ट भयो, इन्द्रसानी, बिन्द्रसानी, कैलाश सानी, जलापा, मण्डली, अब यी चाहिँ के हुन् त भन्नुहोला भनेदेखि जस्तो अब चेलीबेटी, ती चेलीबेटी पनि छन् हेर्नु कुलमा चेलीबेटी हुन्छन्।
हजुर। हजुर।
चेलीबेटीलाई चाहिँ अब जस्तो कसै देउराली भयो होइन, अब एउटा देउरालीलाई आस्था गरेको हुन्छ कसैले, कतिपय वंशको तपाईँको दियाली हुनुभन्दा अघिल्लै दिन एउटा पाठी लगेर जङ्गलमा काट्छन्, उनीहरूको भोग दिन्छन्।
हजुर।
मैले देखिरहेको छु त्यस्तो है, हाम्रोमा चाहिँ छैन त्यो प्रथा, तर अरू अब कुनै वंशमा अब कार्कीहरू या बुर्तकीहरूको कुनै वंशमा त्यस्तो देखेको छु मैले।
हजुर।
त्यसरी पनि दिन्छन्। अनि त्यो आफ्नो आफ्नो अब भाइको वंशको सिस्टम अनुसार चलेका छन्, कुल चलाएका छन्।
हजुर। हजुर।
र कुल 18 भाइ हुन्छन् हेर्नु, कुलको नाम दाजुभाइ 18वटा हुन्छ।
तपाईँको वंशमा मामा र भान्जा दुवै मान्नुहुन्छ?
हामी मान्छौँ
कुलको धामी तपाईँ एकजना मात्र हुनुहुन्छ।
एकजना।
मामा तपाईँलाई आए भान्जा कसलाई आउँछ?
भान्जा यस्तो भयो तपाईँको, हाम्रो चाहिँ अब पहिलादेखि नै भान्जा चाहिँ नभएको रहेछ है, नभएको रहेछ।
हजुर।
अब यो चाहिँ सत्ययुगमै अब वंशले गर्दाखेरि नै के भएको रहेछ भन्नुहोला भने हामीले चाहिँ अब जस्तो पश्चिम कास्की पोखराबाट चाहिँ अब गङ्गा जमुना हुँदै अब सबै कुरा त्यो सत्ययुगमा चाहिँ अब कुलले भाग लिएर आउँदाखेरि, अंश लिएर आउँदाखेरि चाहिँ तपाईँको गङ्गा जमुना खोलामा चाहिँ अब सोली डोली गरेर लिएर आएको सामानहरू अब त्यति बेला अचानक अब त्यो के भयो, बाढी आयो, प्राकृतिक के भयो, के मिलेन, त्यो जुन घाट चम्मडहरू बोकेको सोली बगाएछ डोली हेर्नु।
हजुर।
डोली बगाउँदाखेरि चाहिँ तपाईँको अनि पछाडि अलिक तल पुगेर खोज्न जाँदाखेरि चाहिँ आधी फुटेको घन्टा भेटिएछ र त्यो घन्टा भेटेको हुनाले गर्दाखेरि आदिबारा नाम,
हजुर। हजुर। आदि बाह्र न।
आदिबारा नाम रह्यो कुलको भन्ने एउटा अब प्रथा त्यो अब किंवदन्तीहरू अब पुर्खाहरूले राखेको अब होइन।
हजुर।
म त अब यो धेरै पछिल्लो पिँढीमा पर्छु, अनि त्यसले गर्दा मैले जानेसम्म र त्योभन्दा अघिल्लो पुस्तामा पनि मैले सुनेको र म आफू स्वयं कुलको धामी भएर पनि अब गर्दै आएको नाम त्यही छ। अनि त्यसले गर्दाखेरि अब आदि मामा 12 भान्जा भयो।
हजुर।
अनि हामी भान्जालाई भेडो दिन्छौँ है, त्यो भेडो खाने चाहिँ छुट्टै भान्जा को धामी छैन हामीसँग, हुँदैन।
हजुर। हजुर। अनि कसरी दिनुहुन्छ त?
त्यो काट्छौँ, त्यही मण्डल घुमाइदिन्छौँ, भान्जाको भाग छुट्याउँछौँ।
ना भान्जाको भने भाग छुट्याउँछौँ, काट्छौँ, छोडिदिन्छौँ।
हजुर हजुर भान्जालाई भनेर भेडो दिन्छौँ, पाहुना हामीले सत्कार गर्छौँ, मान्छौँ, मण्डल घुमाउँछौँ, छोडिदिन्छौँ, त्यति नै हो। अनि भान्जाको धामी निस्केर हामीसँग भोगखानी धामी अहिलेसम्म छैन। म हुँदा मात्रै होइन, म भन्दा धेरै कयौँ पुस्ता अगाडिदेखि नै मैले जानेदेखि बाउ बाजेकै पालादेखि छैन हामीसँग।
तपाईँ अहिले कति पुस्तामा पर्नुहुन्छ कुल आउँदा? तपाईँले बुझेको अनुभव प्राप्त भएको अनुसार
यो लगभग तपाईँको मलाई कुला आउँदाखेरि भनेको त अहिले त यो त पुस्ता जस्तोमा पर्छु म त।
तपाईँ 7 पुस्ता जस्तोमा पर्नुहुन्छ। तपाईँभन्दा अगाडिको पुस्ताहरूले चाहिँ कुल पूजा गरेको तपाईँलाई अनुभव भएको र अन्य वंशले भने अनुसार विधि एउटै हो कि फरक छन्?
त्यो त एकदम एउटै छ तपाईँ, त्यसमा फरक हुँदैन।
एउटै छन् है।
जस्तो अब तपाईँको अघिल्लो पुस्ताले दोस्रो पुस्तालाई सिकायो, त्यही विधि गर्दै आयो, त्यस पुस्ताले अर्को पुस्तालाई सिकायो, त्यही विधि गर्दै आयो। अहिले पनि मैले त्यही विधि र त्यही विधानमा रेखी भयो, अब त्यहाँ तपाईँको अब भाग भयो, दायाँ बायाँ भयो, अब बत्ती कति बाल्ने, रेखी कति हाल्ने होइन, अब त्यसलाई भाग कति दिने भन्ने कुरामा एकदम त्यो कुनै पनि दुई मत नभइकन पहिलेको पुस्ताले नै गरेको विधिमा छौँ अहिलेसम्म हामी। र अब अहिले मेरो पुस्तामा पनि त्यही चल्दैछ। अब मैले सिकाउने पनि अब पछिल्लो पिँढीलाई, अब मभन्दा पछिल्लो पिँढीलाई पनि त्यही नै हो मैले सिकाउने। अब त्यसभन्दा पछाडि गएर अब अहिले त अब विभिन्न अब सामाजिक सञ्जालहरू होइन, हरेक चिजले अब तपाईँको अब मान्छेहरूसँग अलि अब व्यवहारिक पनि व्यवहारता पनि अलिकति फरक फरक हुँदै गएको छ।
हजुर।
अब त्यसले गर्दाखेरि उनीहरूको अब भोलिको दिनमा नगर्नु अलग बात छ। नभएदेखि अहिलेसम्म भनेको त्यो पुर्खाले नै दिएको नियम रीति थिति रिवाजमा चलेर आएका छौँ र त्यसैमा चलिरहेका छौँ अहिले।
कुलको पूजा गर्दा मण्डल बाहिरका पूजा विधि त प्रत्यक्ष हामीले पनि देख्छौँ, हेर्न पाइन्छ, रमाइलो नै हुन्छ, सबैले देखेकै छन्।
हजुर,
वास्तवमा मण्डलभित्रको पूजापाठ चाहिँ नियमहरू चाहिँ के हुन्छन् त?
त्यहाँ तपाईँको यस्तो हुन्छ, हामीसँग दुईटा पुजारी हुन्छन् भित्र, एउटा मूल पुजारी हुन्छ, अर्को सेकेन्ड पुजारी हुन्छ त्यो दिनलाई।
हजुर।
एउटा मूल पुजारी चाहिँ तपाईँको अब कुलको मन्दिरदेखि लिएर अब त्यो मूल घरदेखि लिएर सबै कुरा उसले सम्हालेको हुन्छ। त्यो दिनको लागि विशेष दिवालीको दिनको लागि चाहिँ एउटा अर्को थप पुजारी पनि राख्नुपर्ने हुन्छ हामीले।
हजुर।
त्यो थप पुजारी चाहिँ के हुन्छ भन्नुला नि, हाम्रो भित्र मण्डलमा तपाईँको दायाँ बायाँ दुईटा कोठा हुन्छ। दुईटा कोठा भइसकेपछि तपाईँको एकपट्टि बाह्र हुन्छ, एकपट्टि मामा हुन्छ, मामा भान्जाको भाग हुन्छ। अनि तपाईँको त्यो भान्जाको कोठापट्टि हामीले त्यो जुन बोकाको टाउकाहरू अब बलिभित्र राख्नुपर्ने हुन्छ त्यो राख्न पाइँदैन है, आफ्नैपट्टि कुलपट्टि नै राख्नु पर्यो, मिस्टेक हुनु भएन।
हजुर।
अब भान्जालाई भान्जापट्टि राख्न पाएन। अब भान्जाको अब भेडाको टाउको भान्जाको कोठापट्टि रहनु पर्यो, अनि भान्जालाई रेखी त्यही खालके दिनु पर्यो, मामालाई रेखी त्यही खालके दिनु पर्यो, अनिखेरि अब उता दियो पनि त्यही खालके बाल्नु पर्यो। अनि कुलको दियो त अब त्यो 5 दिन अगाडिदेखि नै बलिरहेको हुन्छ, त्यो दियो नेप्ने कुरा आउँदैन, त्यत्तिकै अटोमेटिक हुन्छ। अनि वायुको दियो पनि सँगसँगै तपाईँको त्यही दिन जलेको हुन्छ। हामीले देउता बोलाउँदाखेरि जोड दियो हुन्छ नि, त्यो दुईटा दियो चाहिँ अब वायुको र कुलको दियो चाहिँ सँगसँगै बल्नुपर्छ, सँगसँगै लानुपर्छ र सँगसँगै मलघरमा ल्याएर थन्क्याउनुपर्छ, निकाल्नुपर्छ, त्यो निभ्न पाउँदैन। अनि त्यहाँबाट अर्को तपाईँको त्यो दिन फेरि बाह्रलाई पनि एउटा दियो बाल्नुपर्ने हुन्छ। अनि ती पुजारीहरूले भित्रै व्यस्त हुनुपर्छ।
हजुर। पुजारीले गर्नुपर्ने नियम चाहिँ के के हुन्छन्?
हेर्नुहोस्, त्यहाँ धुप हालिराख्नु पर्यो। पुजारीले गर्नुपर्ने नियम त एकदम तपाईँको त्यो 5 दिनभरिलाई जस्तो धामी हुन्छ ब्रह्मचार्य त्यस्तै नै हुनुपर्छ। हेर्नु तपाईँले त्यो पुजारीहरूले अब केही मदिरा पदार्थ खान पाउँदैन, एक छाकको भन्दा दुई छाक खानु पाउँदैन, एक छाक बिहान खायो भने बेलुका नुन खानु पाउँदैन।
हजुर।
अनि तपाईँको अब नुहाउनु दिन डेली नै पर्यो, जस्तो धामी नुहाउँछ त्यस्तै गर्नु पर्यो। एउटा धामी मात्रै उफ्रेर हिँड्नु उसले पर्दैन, अरू नियम एकदम बराबर धामीकै बराबरमा जानुपर्छ।
हजुर। हजुर। कुल पूजा गर्नुभन्दा अगाडि कुलको धामीले गर्नुपर्ने नियमहरू अनि कर्तव्यहरू चाहिँ के के हुन्छन्?
बहुत छन् हेर्नुहोस्, त्यसमा त कुलको धामीले गर्नुपर्ने नियम कर्तव्यहरू बहुत छन्। भाइ वंशलाई पहिलो त कुरा त भाइ वंशलाई बुझाउनु पर्यो है। भाइ वंशलाई अब नसम्हालिकन हुँदैन, 90-95 धुरी छ, एक एकवटा कुरा गर्दाखेरि 90वटा कुरा जान्छ होइन। अब ती कुराहरूलाई अब के हो भनेर छान्नु पर्यो, सँगाल्नु पर्यो, अनि फेरि त्यसलाई डिसिसन दिएर अनि दाजुभाइसँग गर्नु पर्यो। अब कोही ए यस्तो गरे भइहाल्छ नि भन्छ, कोही ए यस्तो गरे भइहाल्छ नि भन्छ होइन। अब त्यो बारेमा त्यो गरेर मात्रै त भएन, तपाईँको नियमसँग त नियममा जानु पर्यो, नियमपूर्वक चल्नु पर्यो होइन, नियमलाई पालन गर्नु पर्यो भन्नु पर्यो।
हजुर। हजुर।
त्यो एक नम्बर त्यतापट्टिको एकदम समस्या हुन्छ, त्यो भयो। अर्को दोस्रो कुरा तपाईँको घर चोखी नीति हुनु पर्यो। कुलको धामीले तपाईँको त्यो एक छाक भन्दा खान पाउँदैन, दुई छाक खानु हुँदैन।
हजुर।
उतापट्टि त्यो मन्दिरमा अब मूल घरमा बत्ती बलेको हुन्छ, त्यो बत्ती निभ्नु भएन, त्यो बत्तीको निगरानी राख्नुपर्ने हुन्छ।
हजुर।
अनि अब यतापट्टि वरपर दाजुभाइमा तपाईँको त्यो 5 दिनसम्म कसैको घरमा पनि अब भनेको हुन्छु मैले, काटमार नगरिदेऊ हैन, माछा मासु नखाऊ, घर एकदम शुद्ध राख, चोखी नीति गर, समस्या हुन्छ सबैलाई भनेर भनेको हुन्छु। अब त्यतातिर भइदियो भने त्यो दुःख फेरि अलिकति उयो हुन्छ, उनीहरूलाई दाजुभाइलाई दिनुपर्ने ठाउँमा मपट्टि नै आएर दिएको हुन्छ है, त्यतातिर समस्या हुन्छ, धेरैवटा हुन्छ म्याडम यस्तो समस्या त।
हजुर। कुलपूजा गर्दाखेरि कुल पुजा विधि बिग्रेमा अथवा कुलको पूजा गर्दा गर्दै पनि अन्जानमा मिस्टेक हुन पुगेमा त्यो अवस्थामा चाहिँ के हुन्छ?
त्यो यस्तो हो तपाईँको, अब मिस्टेक मान्दा मान्दै जान्दा जान्दै अब गल्ती त मानवबाटै हुन्छ हैन।
हजुर।
उहाँ अब देउता एउटा हावारूपी हुनुहुन्छ कुल, अब हामी त मानव हो। अब मानव जातिले अब हावारूपीलाई अब हरेक चिज त्यो अदृश्य हुनुहुन्छ, दृश्यमा हुनुहुन्न।
हजुर।
अब अदृश्य चिजलाई के पुग्दैन कसो पुग्दैन सबै त बुझिँदैन।
हजुर।
तैपनि अब हामीले जानेसम्म मानेसम्म गर्दा गर्दै कुनै चिज अब गल्ती भए भुलचुक भए त उहाँले पनि माफ दिनुपर्ने हुन्छ, माफ पनि दिनुहुन्छ।
हजुर।
तर होइन यसलाई यसो गरे हुन्छ, यसो गरे भइहाल्छ नि भनेर त्यही प्रकारले अब जानी जानिकन अन्जानमा गल्ती भयो भने चाहिँ बहुत धोका हुन्छ हेर्नु।
हजुर।
जानी जानी गल्ती हुँदाखेरि चाहिँ भनेको तपाईँको त्यो वंशलाई हानि हुन्छ, यता धामीलाई हानि हुन्छ, उता चौपाया दोपायामा हानि हुन्छ, हरेक चिजको हानि हुन्छ।
हजुर। सर, हामीले कुल बोलाउँदाखेरि चम्मर, घन्टा, झाडी बोक्ने चलनहरू छन्।
हजुर,
वास्तवमा चम्मर, घन्टा र झाडीको चाहिँ सम्बन्ध के हुन्छ?
यो यस्तो हो तपाईँको, अब कुललाई त अनिवार्य चाहिने भनेकै चम्मड, झाडी, घन्टा, यो अब हेर भनेर अब पहिलो शब्द हुन्छ तपाईँको, जस्तो अब हेर भन्ने हुन्छ। त्यो हेर भनेको चाहिँ शब्द कहाँ गयो त भन्नु होला भने तपाईँहरू बाहिर बसेका मान्छेले हेर भनिसकेपछि मलाई हेर भने जस्तो भयो क्या, मलाई हेर्नु पर्यो होइन, सुन्नु पर्यो।
हजुर।
अब हेर भनेपछि त हेरिदिनु पर्यो।
हजुर। हजुर।
हेरिदिनुको लागि त अब उसलाई चाहिएको छ त्यो झाडी तपाईँको पानीको आवश्यक छ, पानी नभई हुँदैन होइन है।
हजुर।
अब त्यो पानी भएन भनेदेखि बोका पर्साउनु पर्यो, बोकालाई पानी नै चाहियो, आफूलाई नुहाउनु पर्यो। अब बाटामा हिँड्दा हिँड्दै कोही बेला दिशा पिसा लाग्छ, अब सूची गर्नु पर्यो, अब के हुनु पर्यो, कुनै ठाउँमा पानी नहुन सक्छ, अब त्यो पानी अब अलग्गै राखेर यो गर्नु पर्यो, अनि चोखी नीति पनि गर्नु पर्यो, नुहाइधुवाइ गर्नु पर्यो, त्यो एउटा आवश्यक पर्यो। अर्को चम्मड तपाईँको यो सृष्टि हुँदैखेरि तपाईँको गाईबाट, कैली गाईबाट सृष्टि भएको छ कुलको सृष्टि तपाईँको।
हजुर।
अनि यो कस्तो भएको छ भन्नु होला भने दियो खुरबाट उत्पन्न भएको छ, घन्टी सिङबाट भएको छ, है, चम्मर पुच्छरबाट भएको छ।
हजुर।
यो तिनवटा चिजबाट उत्पन्न भएको छ। अनि चम्मडको सृष्टि त्यहाँबाट भएको छ, दियोको सृष्टि त्यहाँबाट भएको छ, घन्टीको सृष्टि त्यहाँबाट भएको छ। त्यसले गर्दाखेरि यो अनिवार्य रूपमा चाहिन्छ। अब घन्ट, शङ्ख घन्ट होइन, नौमती बाजा, हामीलाई पनि हेर्देऊ न कुल राजा, अब होइन हुनु पर्यो नि त, अब त्यो सबै चाहिन्छ त्यस्तो।
हजुर। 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 विशेष गरी कुलपूजामा कन्या केटीलाई अगाडि लगाएर पञ्चे बाजा बजाउनुको कारण चाहिँ के हो?
यो यस्तो हो तपाईँको, अब कन्या केटी भनेको ती लक्ष्मी स्वरूप हुन्। अब उहाँलाई पनि अब सबै कुरा गर्दाखेरि एउटा कलश, पञ्चे बाजा, शङ्ख घण्ट, अब पहिले अब तपाईँको कलश अघि लाग्नु पर्यो होइन, कन्या केटीलाई लिएर त्यहाँबाट सोली अघि लाग्नु पर्यो होइन मूलघरबाट।
हजुर।
अनि त्यस पछाडि तपाईँको पुजारी अब त्यो दियो जुन बलेको दियो हुन्छ त्यो दियो लाग्नु पर्यो होइन। अनि त्यस पछाडि भनेको तपाईँको अनिखेरि त्यहाँका बाजागाजाहरू भए, अनिखेरि धामी त्यहाँबाट हेर बन्नु पर्यो, त्यो रेखदेख गर्नु पर्यो। त्यो चाहिँ किन भन्नु होला भनेदेखि अगाडि राक्षसलाई पनि तपाईँको एउटा देवीले नाश गरेको छ नि त होइन। यी त लक्ष्मीका स्वरूप हुन्, लक्ष्मीका स्वरूप त अब त्यो दिन त जसरी पनि अघि लाउनै पर्छ त्यो कलश त हामीले विष्णु स्वरूप अब लक्ष्मी स्वरूप त्यो जसरी पनि। त्यसले गर्दाखेरि यो नियम अब पहिलेदेखि लागेको नियमहरू छ। अब कुलले भनेको छ मलाई यो गर त्यो गर, अब यसो गरे हुन्छ त्यसो गरे हुन्छ, उहाँले भने अनुसारको बमोजिमको काम गर्नुपर्ने हुन्छ।
सर, तपाईँ जयहोस् टेलिभिजनमा जोडिनु भएको पनि लामो समय भयो। जयहोस् टेलिभिजनले गरेको यो धर्म, कर्म, संस्कार र संस्कृति अनि हाम्रो श्रद्धेय गुरु हरिबोलाज्यूले गर्नुभएका कुलका प्रवचनहरू र विभिन्न रोगको समस्या समाधान हामीले प्रत्यक्ष गरिरहेका तपाईँले प्रत्यक्ष देख्नु भएको छ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
यो कुरामा त हजुरको मैले भनेर साध्यै छैन। म जोडिएको यहाँ लगभग अब 2 वर्ष हुन लाग्यो जयहोसमा।
हजुर।
मैले जोडिएदेखिबाट गुरुका प्रवचन भयो, कथा भए, वाचन भए, गरेको धर्म भयो, कर्म भयो, मठ मन्दिर भयो, यो कुरामा अथा भनेर साध्यै छैन। मैले त सक्दै सक्दिनँ, बयान गरेर सक्दिनँ। हेर्नु, अब अरू भक्तजनहरूले पनि सुनेको छ, हेर्ने दर्शकहरूले बाहिरबाट हेर्नु भएको छ, जय होस् टिभी सर्च गरेर हेर्न सक्नुहुन्छ।
हजुर
अझै पनि अब हामीले त्यस्तो कोही नै अब वाहियात कुरा गरेको छैन होइन, अब राम्रोसँगले भनेको छौँ।
हजुर
यहाँ जोडिए अनुसारको तपाईँको अब दुखी गरिबलाई त्यत्तिकै सहारा भएको छ, एक नम्बर।
हजुर
दुई नम्बर तपाईँको कुलबायुको धामीको उद्धार भएको छ।
हजुर
कति वर्ष देहाली गर्न सकिनँ मैले, हाम्रो वंशमा कुल आएन भन्ने वंशहरूको पनि कुलको धामी निकालेर कुल उतारेर देहाली गराइदिनु भएको छ।
हजुर
अनि अर्कोतिर तपाईँको अब हड्डी खेको, नसा च्यापिएको, ढाड दुखेको हरेक चिजको दबाईहरू निशुल्क फ्री दिनुभएको छ।
हजुर
जिल्ला जिल्लामा पुग्नु भएको छ, मठ मन्दिरमा पुगेर अखण्ड बत्ती बालिदिनु भएको छ।
हजुर हजुर
अब योभन्दा ठुलो धर्म त यो त कलीको त एउटा भगवान हुनुहुन्छ
हजुर। सर, तपाईँले जय होस् टेलिभिजनमा जोडिसकेपछि धेरै पाठहरू सिक्नु भएको छ र तपाईँले प्रत्यक्ष पनि भनिसक्नु भएको छ कि जय होस् टेलिभिजनले गरेको काम श्रद्धेय गुरु हरि बोहराज्यूले गर्नुभएका काममा भनिसाध्यै छैन भन्नुभयो।
गुरु त। हजुर छैन।
तर वास्तवमा तपाईँले जीवनमा भुल्नै नसक्ने कुरा चाहिँ के सिक्नुभयो?
यो यस्तो छ तपाईँको, मैले भुल्नै नसक्ने कुरा चाहिँ यहाँ आएर के सिकेको छु भन्दाखेरि एउटा त मैले आफ्ना अज्ञानहरूलाई तल राखेर गुरुले दिनुभएको ज्ञान सिकेको छु होइन।
हजुर
सर्वप्रथम त अब मानव भएर जन्मिसकेपछि त ती ज्ञान विज्ञान कुरा के हो, गुण वैगुण भन्ने कुरा त सबै कुरा बुझ्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ।
हजुर
र अर्को कुरा मैले अति भुल्न नसक्ने र राम्रो कुरा भनेको चाहिँ तपाईँको जय होस् टिभीमा आएर म धेरै धेरै धन्यवाद दिन्छु गुरुलाई। अब श्रद्धेय गुरु हाम्रो अब सबैको गुरु हुनुहुन्छ, एउटा कलीको भगवानै बन्नु भएको छ।
हजुर
र उहाँप्रति म के आस्था राखेको छु भन्दाखेरि अहिलेसम्म तपाईँको अब यो मैले लगभग 30वटा 10वटा दिवाली गरिसकेँ होइन।
हजुर
त्योभन्दा पहिले पनि अब म धामी नहुँदा पनि मैले दुई चारवटा दिवाली देखेको छु, मैले जान्ने भएर बुझ्ने भएर।
हजुर
त्योभन्दा पनि अगाडि पनि अब अरू पुर्खाहरूले पनि गरे, अब त्यो देखियो। तर अहिलेसम्म मैले तपाईँको कसैले पनि कुनै गुरु, कुनै आचार्य, कुनै पण्डित, कुनै ज्योतिषले कुललाई यसो गर्नुपर्छ, कुलको धामी यस्तो हुन्छ, वायुको धामी यस्तो हुन्छ, यहाँ गएर यस्तो गर्नुपर्छ, यो भक्तजनहरूलाई यसरी देखाउनुपर्छ, उतार्नुपर्छ भन्ने अहिलेसम्म कुनैबाट कसैको मुखबाट मैले शब्द सुनेको थिइनँ हो।
हजुर हजुर
अब त्यसले गर्दाखेरि यहाँ आएर मैले के एउटा ज्ञान पाएको छु, आस्था पाएको छु भन्दाखेरि तपाईँको गुरुले अब 77 जिल्लाको कुलधामी र वायुधामी भेला गराउनु भएको छ।
हजुर
यत्रो यत्रो उहाँको आफ्नो पर्सनल खर्च गरेर सम्मेलन गराउनु भएको छ, सम्मान गर्नु भएको छ, समाज गराउनु भएको छ र ठाउँ ठाउँमा सबैको टोल टोलमा बस्ती बस्तीमा यो खबर पुगोस् भनेर युट्युब च्यानल छाड्नु भएको छ।
हजुर
यहाँसम्म गरेर सुनाएर अज्ञानीहरूलाई ज्ञान दिनुभएको छ। अब बुझेर आउनुपर्छ, यस्तो गर्नुपर्छ भनेर अब यो वंशली उतारेर हामी कुन वंशको कुन कुल हो भनेर एउटा किताब निकाल्ने पनि प्रयास र कोसिस गरिराख्नु भएको छ गुरुले।
हजुर
अब यो पक्का पनि उहाँले बोलिसकेपछि अहिलेसम्म कुनै कुराहरू फेल भएको छैन, त्यो पासै हुन्छ मलाई जहाँसम्म लाग्छ।
हजुर
त्यो निस्किँदैछ। अनि हाम्रो वंश कहाँ रहेछ भन्ने कुरा हुन्छ। र अर्को कुरा अब पछिल्लो पिँढीहरूले मेरो बाउ त्यहाँ गएको रहेछ, मेरो दाजु त्यहाँ गएको रहेछ, मेरो काका त्यहाँ गएको रहेछ, फलानु गुरुकामा फलानु च्यानल युट्युबमा यस्तो रहेछ, यसरी यो गरेको छ भन्दा अहिले त यो सञ्जालको जमाना छ, उसले युट्युब सर्च गरेर हेर्दा नि मेरो बाउले यो गरेको रहेछ भन्ने त एउटा प्रमाणित त भएको छ।
हजुर हजुर।
कम्तीमा तपाईँको यो गराइदिनु भएको छ। सबभन्दा ठुलो मेरो हृदयदेखि मुरी मुरी कोटी कोटी नमस्कार श्रद्धेय गुरु हरि बोहराज्यूलाई, मेरो गुरु आदरणीय गुरुलाई। यो चाहिँ भुल्न नसक्ने ज्ञान मैले यहाँ पाएको छु।
जय होस् टेलिभिजन विश्वभरबाट नै हेर्ने गर्नुहुन्छ हाम्रा श्रद्धालु भक्तजनले र हामीलाई थाहा नै नभएका कुलका पूजा विधिहरू आज हामीलाई श्रद्धेय गुरु हरि बोहराजीले सिकाइदिनु भयो। हामीले गर्ने मौका पायौँ भन्ने प्रसङ्गहरू पनि भक्तजनहरूले जोड्दै आउनुभएको छ, धेरैले मन पराउनुहुन्छ। अन्त्यमा जय होस् टेलिभिजन हेरेर बस्नुहुने हाम्रो श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई जय होस् टिभी हेरेर बस्नुहुने सम्पूर्ण आफन्तजन, मान्य गण्य देश विदेशबाट जहाँ पनि हुनुहुन्छ, यो जय होस् टिभी च्यानलमा आउनुहोला। श्री श्रद्धेय गुरु हरि बोहरा ज्यूको च्यानलमा जोडिनु होला। कुनै दुःख परेको छ, कष्ट परेको छ, रोगबाट ग्रस्त हुनुभएको छ, कुनै कामेर छलेर ढलेर दुःख पाएर वर्षौँदेखि हैरानी हुनुहुन्छ भनेदेखि चिन्ता नगर्नुहोस्। अब समस्याको समाधान यहाँ हुनेछ। सम्पूर्ण विश्वभरि जहाँबाट हेर्नुहुन्छ जो दुःख पाउनु भएको छ उहाँहरूको उद्धार भएको छ, उद्धार गरिदिनुहुन्छ। र हामी कुलको धामी, वायुको धामीहरू जहाँ जहाँ भए पनि जहाँ जहाँबाट हेर्नुहुन्छ यो के हो र यो कस्तो हो र भनेर नभुलिदिनु होला। सम्झेर ज्ञानी भएर बुझेर के हो त भनेर एकचोटि हामी एक हुनुपर्छ, जुट्नुपर्छ र जुटाउनुपर्छ भनेर लाग्दिनु होला, जहाँबाट पनि जहाँ भए पनि। र यो सम्मेलन पनि भइसकेको छ, अर्को सम्मेलन पनि हुनेछ। र यसै गरी सबैतिरबाट 77 जिल्लाका कुलधामी वायुधामी मिलेर हाम्रो देशलाई के हो त यो सनातन धर्म, ओमकारभित्र कस्तो हुँदो रहेछ, कुलवायु कसरी मान्नु पर्दो रहेछ, छाडेकालाई पनि हामीले सिकाउने, गरिराखेकालाई पनि निरन्तरता दिने र हामी एक भएर लाग्नुपर्छ भन्दै म सबैलाई विनम्र आग्रह गर्न चाहन्छु।
हजुरको अमूल्य समयलाई मध्यनजर राख्दै आज जय होस् टेलिभिजनको स्टुडियोसम्म आएर खड्का वंशभित्र गरिने कुलपूजाका विधि विधान्त अनि तरिकाहरू जस्ताको तस्तै बताइदिनु भयो, यसको लागि विशेष धन्यवाद। पुनः हामी फेरि अर्को कार्यक्रममा भेट्नेछौँ, अहिलेको लागि छुटौँ।
हस्त, हजुरलाई पनि धन्यवाद। जय होस् सबैलाई।
श्रद्धालु भक्तजन, कुलको पूजा कसरी गरिन्छ, पूजा गर्ने विधि विधान्त सिस्टम तरिकाहरू के के हुन् भन्ने विषयमा केन्द्रित रहेर आज हाम्रो शेरबहादुर खड्काज्यूसँगको कुराकानी तपाईँमाझ मैले जस्ताको तस्तै राखेँ। विशेष गरी जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा नेपाल कुलधामी समाजले आयोजना गरेको 5 दिनसम्मको कार्यक्रममा के कस्ता कार्यहरू भए त र कहाँ कहाँदेखि भक्तजनहरू आउनुभयो, के के सुविधाहरू प्राप्त भयो भन्ने विषयमा पनि शेरबहादुर खड्काज्यूले भनेका भनाइ जस्ताको तस्तै तपाईँहरूमा राखिसकेको छु। नेपालका कुलधामी एक हौँ, जय होस् टेलिभिजन चलाउँ भन्ने यो अभियान तपाईँलाई के कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँ हामी फेरि कुलसँग सम्बन्धित रहेर कुलका धामीसँगका संवादका कुराकानीहरू लिएर आउने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी स्मृतिलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त, जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब